नमस्कार, समावेशी खबरको विशेष संवादमा स्वागत छ। म विप्लव काफ्ले। समावेशी खबरले विभिन्न विषयहरूलाई उजागर गर्दै आइरहेको छ। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्यलग्रस्त बनेको अवस्था छ, तर जिल्लामा विभिन्न नेताहरू विभिन्न पदमा पुग्नका लागि घर दैलो अभियानमा सक्रिय छन्। चितवनमा पनि पार्टी सभापतिको लाइनमा थुप्रै उम्मेदवारहरू देखा परेका छन्। को बलियो, को जनतासँग बढी भिजेको छ त्यो चुनावले देखाउने नै छ। तर महाधिवेशन कहिले हुन्छ यो नै अन्यलको अवस्थामा छ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग चितवन जिल्लाबाट कङ्ग्रेस सभापति पदको उम्मेदवारका रूपमा चर्चामा रहनुभएका वरिष्ठ अधिवक्ता पूर्व सांसद जगन्नाथ पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सांसद पद पनि यहाँले सम्हाल्नुभयो, अहिले जिल्लाको राजनीतिमा आउन खोजिरहनु भएको छ। पार्टी सभापतिको लागि एउटा बलियो उम्मेदवारको रूपमा आफूलाई स्थापित गर्न खोजिरहनु भएको छ। जिल्लाको नेतृत्व हाँक्ने रहर किन लाग्यो यहाँलाई?
अब यसको धेरै लामो हामीहरूले छोटो समयमा व्याख्या गर्न म सम्भव देख्दिनँ। म छोटकरीमा के भन्न चाहन्छु भने पार्टीको नेतृत्वको राजनीतिमा धेरै ठुलो महत्त्व रहन्छ भन्ने कुरा हामीले राजनीति बुझेका धेरै मान्छेहरूलाई थाहा छ। र म तपाईँलाई यो बताउन चाहन्छु कि नेपाली काङ्ग्रेस आन्दोलनबाट आएको, नेपाली काङ्ग्रेसले विचार र दृष्टिकोणसहित जनताको बिचमा गएको एउटा ऐतिहासिक पार्टी हो र यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जननायक बीपी कोइराला हुनुहुन्छ। र बीपी कोइरालाको नेतृत्वले देशमा के गर्यो, कति गर्न सम्भव भयो, त्यो सबै कुरा हाम्रो सामु छँदैछ। त हुन्छ के भनेदेखि पार्टी सुदृढ भएन भने त्यो पार्टीले देशलाई रूपान्तरण गर्ने, जनताका आधारभूत समस्याहरूलाई सम्बोधन गर्ने र हामी 21औं शताब्दीमा प्रवेश गरिराखेका छौँ। 21औं शताब्दीबाट हामीले इतिहासलाई निहालेर हेर्दाखेरि हामीले जे गर्नुपर्ने हो त्यो गरेका छैनौँ भन्ने कुरा देखिन्छ। त्यसकारणले यो पार्टी नेतृत्व भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ अरू पदहरूभन्दा। अब जहाँ तक यहाँले मलाई सांसदको कुरा गर्नुभयो, म वास्तवमा यहाँ भरतपुर नगरपालिका, तत्कालीन भरतपुर नगरपालिकामा म उपमेयर थिएँ र भरतपुर नगरपालिका त्यति बेला आफ्नो काम कारबाहीको कारणले, आफूले गरेको परिश्रम र जनताको निमित्त पुर्याएको योगदानका कारणले भरतपुर नगरपालिका अगाडि थियो। र त्यो भरतपुर नगरपालिकामा चाहिँ जे जति काम भए देशभरि त्यसको प्रशंसा पनि भयो। र त्यो उपप्रमुख म किन भएँ भन्ने बारेमा त्यति बेला, अहिले तपाईँले प्रश्न गरे जस्तो त्यति बेला पनि धेरै प्रश्न मेरो लागि साथीहरूले राख्नुभयो, भन्नुभयो त उपप्रमुखमा गएर त सिद्धिस, खतम भइस्, त एउटा कानुन व्यवसायी, कानुनको क्षेत्रमा नाम कमाएको, ख्याति कमाएको, काठमाडौँमा बसेर प्र्याक्टिस गरिराखेको मान्छे, सर्वोच्च अदालतमा मुद्दामा बहस गरिरहेको मान्छे त किन गएको भनेर धेरै मान्छेहरूले मलाई भने। मलाई पार्टीको तत्कालीन नेताहरू के गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले उहाँले भन्नुभयो पार्टीमा सानो पद ठुलो पद केही हुँदैन, तपाईँलाई जनताको बिचमा हामीले पठाउँछौँ र जनताबाट अनुमोदित तपाईँ हुनुभयो भने भोलि तपाईँको निमित्त अनेक ढोका खुल्छन् भन्ने भए हुनाले अनि मैले चाहिँ त्यति बेला नगरपालिका उपप्रमुखमा मैले नोमिनेसन गरेँ हुँ। त्यो पनि अन्तिम दिन जेठ 15 गते, सायद त्यति बेला चाहिँ जेठ 15 गते चुनाव थियो, मैले चाहिँ वैशाख 31 गते चाहिँ नि मैले नोमिनेसन गरेँ हुँ। र मैले त्यो नोमिनेसन यो पार्टी रूपान्तरण गरेर पार्टीलाई एउटा सत्तामा पुर्याउने प्रयोजनको लागि मात्र नभइकन त्यो पार्टीले विश्वास गरेर पठाएको व्यक्तिका हिसाबले मैले समाजलाई योगदान पुर्याउन सक्छु भन्ने हिसाबले चाहिँ म त्यहाँ गएँ र 5 वर्ष हामीले जे जसरी काम गऱ्यौँ तपाईँहरूको सामुन्ने छ, धेरै मान्छेले बुझेका छन्। त यो के छ भनेदेखि दलीय व्यवस्थामा पार्टीमा ठिक ढङ्गले काम हुन सक्यो, नेतृत्व ठिक ठाउँमा रह्यो, नेतृत्वले चाहिँ नि त्यो पार्टीलाई सङ्गठित बनायो भनेदेखि त्यो पार्टीबाट उम्मेदवार दिने जोसुकै व्यक्ति पनि बलियो हुने, सफल हुने, त्यसले चाहिँ निर्वाचनमा गएर चुनाव जित्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टी प्रमुख विषय रहेछ भन्ने मलाई लाग्यो। यसै पनि हामी त्यो पार्टीलाई बुझेर पञ्चायतकालमा जति बेला चाहिँ तपाईँको अँध्यारो सुरुङभित्र जान पर्थ्यो, हाम्रा विरुद्धमा धेरै ठुला मुद्दाहरू लाए, राष्ट्र विप्लवको मुद्दा पनि लायो। तपाईँलाई म बताउँ, म कलिलो मान्छे थिएँ। जति बेला चाहिँ नि तपाईँको पञ्चायतका विरुद्धमा विद्रोह हामीहरूले सुरु गऱ्यौँ 25-26 साल 27 सालतिर, र मान्छेहरूले भन्थे कि यो यसरी चाहिँ ज्यान जोखिममा राखेर चाहिँ काम गर्नु हुँदैन थियो भनेर मान्छेहरूले भन्थे। हामीले समाजलाई बदल्नका निमित्त केही न केही योगदान गर्नुपर्दछ र त्यसमा कति मान्छेहरूले शहादत प्राप्त गरेका छन्, हामी पनि त्यसमध्ये कोही कोही पर्छौँ भनेदेखि परौँ, त्यसमा केही फरक पर्दैन भन्ने हिसाबले त्यो कमिटमेन्टका साथ लागेको हुनाले हामीले चाहिँ त्यो पार्टी पोलिटिक्सलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर त्यति बेला लाग्यो। तर आज चाहिँ नि पार्टीको जुन अवस्था हामीले देखिराखेका छौँ केन्द्रदेखि तलसम्म, हामीलाई पार्टीको संरचनागत हिसाबले पार्टीलाई अगाडि बढाउनु पर्ने कुराहरूमा, प्राविधिक कुराहरूमा संशोधनको परिमार्जनको कुरा हुन्छ, तर नेतृत्वमा जाने कुरा र त्यो नेतृत्वले गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्यो मलाई।
मैले बुझ्न खोजेको तपाईँ 2054देखि 2060 सालसम्म राष्ट्रिय सभा सदस्य बन्नुभयो, एउटा सांसदको भूमिका निर्वाह गरिसकेको व्यक्ति पार्टीको केन्द्रीय तहमा उक्लिनु पर्ने, तर जिल्ला हाँक्नको लागि तपाईँको रहर किन लाग्यो भन्ने बुझ्न खोजेँ।
होइन, जिल्ला हाँक्नलाई यस कारणले लाग्यो। म त्यही अगाडि कुरालाई मैले यसलाई कम्प्लिट गरौँ। मलाई अहिले पनि केन्द्रीय नेतृत्वमा आउनका निमित्त केन्द्रीय सदस्यमा तेरो आवश्यक, केन्द्रीय नेतृत्वमा तेरो आवश्यकता छ, त तल किन अल्मलिन्छस्, तैँले केन्द्रीय सदस्यको निमित्त तयार भएर बस भन्ने अहिले पनि धेरैतिरबाट चाहिँ मलाई अफर भएको छ।
सायद तपाईँलाई तत्कालीन भरतपुर नगरपालिकाको प्रधान पञ्चमा जसरी तपाईँलाई अल्मलाइयो त्यसरी नै फेरि केन्द्रीय नेतृत्वमा पनि अल्मलाउने कारणले गर्दा बरु कार्यकर्ताबाटै अनुमोदित भएर जिल्लाको नेतृत्व हाँक्छु भनेर सभापति पदमा आउनुभएको यहाँ।
अब त्यति धेरै पनि नभनौँ, त्यसलाई त्यो पोजिटिभ नै म लिन्छु। माथि केन्द्रीय राजनीतिमा आउनुपर्दछ, राष्ट्रिय राजनीतिमा आइसकेपछि केन्द्रीय सदस्य भइसकेपछि यो नीति निर्माण गर्ने तहमा चाहिँ नै हाम्रो प्रभावकारी भूमिका हुनसक्छ भन्ने हिसाबले पनि मलाई त्यो अफर भयो होला। मैले त्यसलाई चाहिँ नै सकारात्मकै लिन्छु। तर जुन कुरा तपाईँले भन्नुभयो, पार्टी मेरो जिल्लामा मेरो पार्टी सशक्त भएन, सुदृढ भएन, मेरो जिल्लामै हामीहरू चाहिँ नि शिरठाडो गरेर हिँड्ने जस्तो स्थितिमा भएन भनेदेखि म केन्द्रीय सदस्य भए पनि वा त्योभन्दा ठुलो प्रोफाइल मेरो बने पनि मलाई त्यसले चाहिँ नि शान्ति हुँदैन। त्यस कारणले मैले चाहिँ मेरो घरमा म सुरक्षित हुनका निमित्त मेरो जिल्ला सुरक्षित हुनु पर्यो। मेरो जिल्लामा पार्टी सङ्गठन राम्रो भयो भने त्यो पार्टीले प्रस्तुत गर्ने जुनसुकै व्यक्ति पनि भोलि चुनावमा विजयी हुनसक्छ, केन्द्रमा जान सक्छ, केन्द्रीय सदस्य हुनसक्छ, अरू पदाधिकारीको तहमा पनि जान सक्ला, म पनि जान सक्ला।
तपाईँलाई एउटा जानकारी त छ नै होला, तैपनि म तपाईँलाई एउटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। स्थानीय तहको यो पछिल्लो निर्वाचनमा 98 वडाहरूमध्ये नेपाली कङ्ग्रेसले 177 ठाउँमा जितेको रहेछ, 521 जना मध्ये। त्यो मध्ये कङ्ग्रेसले जम्मा 35 वटा जितेको रहेछ। एमाले यहाँहरूलाई उछिनेको अवस्था छ। त्यस्तै प्रतिनिधि सभाको निर्वाचनमा हेरौँ, प्रदेश सभाको निर्वाचनमा हेरौँ, कङ्ग्रेस चितवनमा कमजोर बन्यो।
बिल्कुल
विगतमा सुशील कोइराला सुरक्षित ठाउँ खोज्दै आइपुगेको यो चितवन पछि यहाँहरूले हँसिया हतौडामा पनि भोट हाल्नुभयो, हलोमा पनि भोट हाल्नुभयो। किन यस्तो भएको यो चितवन कङ्ग्रेस?
होइन, हामी पार्टीको यही कुरामा विवाद छ। आज पार्टी जहाँ छ र पार्टीले महाधिवेशन गर्न सकिरहेको छैन, तपाईँले देखिराख्नु भएको छ। तपाईँले प्रकारान्तरले त्यो प्रश्न पनि मलाई डाइरेक्टली इन्डाइरेक्टली सोध्नु होला। त हाम्रो पार्टीले अख्तियार गर्नुपर्ने नीति ठिक दिशातिर उन्मुख नभएको कारणले गर्दा चितवनले सफर गर्यो। चितवन भिक्टिमाइज भयो भन्नुहोस् न। चितवनलाई चाहिँ नि एक प्रकारले बलिवेदीमा चढाइएको छ। चितवनको मान्छे चाहिँ नि कस्तो हो भनेदेखि चाहिँ नि चितवनको यो होल हामीहरू चाहिँ नि यसको इतिहास हामीले हेर्ने हो भने यहाँ सशस्त्र आन्दोलन, सशस्त्र क्रान्ति सफल पारेको पनि यो जिल्ला हो। शहीद बनाएको 3 दर्जनभन्दा बढी व्यक्तिहरू शहीद बनाएको जिल्ला पनि यो हो। यो जिल्लाको गरिमा र यसको महत्त्वलाई हाम्रो नेतृत्वले बुझिदिएको भए, केन्द्रको नेतृत्वले बुझिदिएको भए चितवन आजको अवस्थामा हुँदैन थियो। यो त के भयो भनेदेखि पार्टीको अनुशासित कार्यकर्ता भएको हुनाले पार्टीले जे भन्यो त्यो मान्ने भन्ने बाहेक मनबाट कसैलाई चाहिँ नि यो कुरा ठिक हो, हँसिया हतौडामा भोट हाल्नु वा हलोमा भोट हाल्नु ठिक हो भनेर त कसैले भनेकै छैन र त्यो कसैले मान्न पनि मान्दैन र त्यो आधारभूत रूपमा त्यो गलत रहेछ भन्ने कुरा अहिले आएर पुष्टि भइरहेछ। र त्यसले गर्दाखेरि चाहिँ यस्ता यस्ता किसिमका गलत निर्णयहरूको कारणले गर्दा काङ्ग्रेस, तपाईँले सङ्केत गर्नुभयो, यो एउटा सबैभन्दा ठुलो पार्टी, हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी, अब अहिले आएर चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरूको हिसाब गर्ने हो भने हामीसँग जम्मा 23 जना हुनुहुन्छ, होइन? भनेपछि चाहिँ नि यो किन भएको छ भनेदेखि हामीले जुन बाटोबाट हिँड्नु पर्थ्यो, जुन नीति अख्तियार गर्नु पर्थ्यो, त्यो अख्तियार गर्न सकेनौँ र हामी आफ्नो व्यक्तिगत आफूलाई केन्द्रबिन्दुमा राखेर काङ्ग्रेसलाई हामीले परिचालन गर्ने खालको काम गरेको हुनाले हामी यो स्थितिमा आएका छौँ। र यसमा
पौडेलजी, कतिपयले भन्छन् रुखमा जराहरू पलायो भने त्यो रुख बलियो हुन्छ, तर धान्यभन्दा बढी हाँगाहरू फैल्यो भने त्यो रुख बाँच्नलाई गाह्रो हुन्छ। कङ्ग्रेसमा अहिले गुटका रूपमा हाँगाहरू फैलिरहेका छन्। तपाईँ कुन हाँगाको नेतृत्व गरेर चितवनमा सभापति पदमा लड्दै हुनुहुन्छ?
मेरो यस्तो छ, म अलि स्वतन्त्र टाइपको मान्छे हुँ र मैले गुटमै संलग्न हुनुपर्ने पनि मेरो निमित्त त्यो आवश्यक वस्तु होइन।
तर 8-9 जना उम्मेदवारहरू देखा पर्दाखेरि त एउटा हाँगो त समात्नु पर्ला।
यदि म बताउँछु। म धेरै सिनियर मान्छेहरूसँग बच्चैदेखि सरसङ्गत गरेर शेरबहादुरजी, रामचन्द्रजी, अब अहिले भएका प्रोमिनेन्ट मान्छेहरू अर्जुन नरसिंह केसी भनौँ या त्योभन्दा तल आएर चाहिँ नि तपाईँको प्रकाश मान्जीहरू भनौँ, विमलेन्द्र निजीहरू भनौँ, मैले हरेकलाई बलबहादुर केसी भनौँ, हामीहरूले उहाँहरूलाई चिनेको जानेको, उहाँहरूसँग सँगै हामीहरू जेल बसेको मध्येको म हुँ। मैले जेलमा बस्दाखेरि चाहिँ हाम्रो सिके प्रसाई पनि हुनुहुन्थ्यो, सिके प्रसाई हुनुहुन्थ्यो, सरोज प्रसाद कोइराला हुनुहुन्थ्यो जो पछि उहाँ मारिनुभयो। भनेपछि चाहिँ नि के छ भने मैले उहाँहरूको हाराहारीमा काम गर्न सकेँ कि सकिनँ, योगदान पुर्याउन सकेँ कि सकिनँ, त्यो म त्यसमा मेरो कुनै दाबी छैन। तर म निरन्तर निष्ठाको राजनीति गरिरहेको मान्छे हुँ र मैले कहीँ कुनै ग्रुपको निमित्त म फलानु तपाईँको मान्छे हुँ भनेर मैले कहीँ कुनै अवसर लिनका निमित्त मैले प्रयत्न गरेको छैन र म त्यो चाहन्न पनि। तर अहिले जहाँ जुन प्रश्न तपाईँले मलाई गरिराख्नु भएको छ, अहिले चाहिँ नि के छ भनेदेखि काङ्ग्रेस पार्टीलाई आधारभूत रूपमा अगाडि बढाउनका निमित्त आजको नेतृत्वले जुन भूमिका निर्वाह गर्नुपर्ने, जस्तो अहिले अधिवेशनै भएको छैन, अधिवेशन भएको छैन भन्दा हाम्रो कारणले, तपाईँको कारणले अधिवेशन रोकिएको त होइन। अधिवेशन रोकिने मूल कारण चाहिँ त के हो भने केन्द्रीय नेतृत्व हो, त्यसको पनि प्रमुख नेतृत्व हो। प्रमुख नेतृत्व भने सभापतिजी हो, वरिष्ठ नेता हुनुहोला, अर्को हुनुहोला। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ म संस्थापन, आजको संस्थापनले काङ्ग्रेसलाई ठिक बाटोमा डोर्याएको छैन भन्ने त्यो मान्यता राख्छु म। र काङ्ग्रेस पार्टीलाई वैधानिक रूपबाट अगाडि बढाउनका निमित्त प्रयत्न गर्नुपर्दछ र यसका निमित्त उपाय खोज्नुपर्दछ भनेर जसले भनेको छ त्यो समूहमा सायद म पर्छु होला। तर अमुक समूह, अमुक व्यक्ति, अमुक व्यक्तिको चाहिँ नि कार्यकर्ता भन्ने त्यो किसिमको दृष्टिकोण तपाईँले पनि नराखे हुन्छ र मैले पनि स्वतन्त्र रूपले समीक्षा गर्दाखेरि के देखिरहेको छु भने काङ्ग्रेस पार्टी जसरी अगाडि बढ्नुपर्ने थियो बढेको छैन र त्यसको निमित्त मूल नेतृत्वले चाहिँ जिम्मेवारी लिनुपर्दछ र उसले जिम्मेवारी नलिया हुनाले आज हामी थप सङ्कटमा परेका छौँ भन्ने मेरो मान्यता छ।
जस्तो 46 सालको जनआन्दोलनको बेलामा राष्ट्र विप्लवको आरोपमा यहाँले पटक पटक जेल जीवन पनि भोग्नुभयो, त्यस्तै सत्याग्रहमा पनि यहाँ अगाडि बढ्नुभयो। त्यति मात्र होइन, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह लगायतले यहाँलाई मित्रमणि आचार्य लगायतका विभिन्न मुद्दाहरूमा बहस पैरवी गर्नको लागि काठमाडौँबाट चितवन धपाइदियो। अहिले नेतृत्वले तपाईँलाई कतिको विश्वास मान्छ?
मलाई त नेतृत्वले मलाई विश्वास नगर्नुपर्ने अरू कुनै कारण छैन। अब उहाँहरूलाई आफ्नो एस म्यान चाहिन्छ भने त म सायद त्यो क्याटेगोरीमा हुन्न। जुनसुकै व्यक्तिको नाम लिनुहोस्, मलाई त्यसमा के भन्नु छैन। तर जहाँ तक पार्टीले निर्दिष्ट गरेको बाटोबाट हिँड्ने भन्ने कुरा हो, त्यो चाहिँ मैले निरन्तर त्यसलाई अनुगमन गर्ने हिसाबले हेरि पनि रहेको छु र मैले त्यसको पालना पनि गरिराखेको छु। र मैले कठोरभन्दा कठोर परिस्थितिमा जति बेला हाम्रो ज्यान जान सक्थ्यो जोखिमपूर्ण, तपाईँले भनिहाल्नुभयो 46 सालमा, 46 सालको जनआन्दोलनमा हामीहरू दुईपल्ट जेल पऱ्यौँ र मेरा विरुद्धमा र म लगायत अरू पनि साथीहरू हुनुहुन्छ, केही साथीहरूका विरुद्धमा चाहिँ राष्ट्र विप्लवको आरोप लागेको थियो, पञ्चायती व्यवस्था रहेको भए सायद हामी फाँसीमा झुन्डिनुपर्ने या आजीवन हामी जेलमा जानुपर्ने स्थिति हुन्थ्यो। त यो जुन परिस्थितिबाट हामीहरू गुज्रेर आयौँ, आज हामी कसैको मान्छे हुनका निमित्त हामीले गरेका हुँदै होइन। म मेरो निमित्त तपाईँले अझ म तपाईँलाई एउटा व्यक्तिगत निजी कुरा गरौँ, मेरो निमित्त धेरै बाटाहरू खुला थिए। म कानुन पढेको मान्छे पनि थिएँ, म वकालत गरेर अथाह सम्पत्ति कमाउने ठाउँमा, परिस्थितिमा, परिवेशमा र त्यो किसिमको चाहिँ नि क्षमता भएको मान्छेको रूपमा मेरो गणना हुन्थ्यो। म अदालततिर गएको भए सायद म आज देशको प्रधान न्यायाधीश भएर म रिटायर पनि हुन्थ्यो होला। तर मलाई बच्चैदेखि चाहिँ राजनीति यो प्रमुख नीति हो र यसले समाज बदल्नका निमित्त योगदान पुर्याउँछ र त्यो राजनीति मार्फत देशको रूपान्तरणको निमित्त काम गर्छु भन्ने भए हुनाले मैले चाहिँ नि म राजनीतिमा आएको हुँ। जब म राजनीतिमा आएको छु भने मेरो मूल निष्ठाभन्दा बाहिर गएर म कसैको यस म्यान हुने, कसैले चाहिँ नि कुनै कुरा भन्यो भन्दैमा त्यसको लैरेमा लाग्ने होइन।
पौडेलजी, जस्तो 2036 सालको जनमत सङ्ग्रहलाई निष्पक्ष बनाउनको लागि गठित लयर्स कमिटी फर मल्टिपार्टी सिस्टमको तपाईँ महासचिव पनि बन्नुभयो। यति पुरानो मान्छे बल्ल अवसर खोज्दै हुनुहुन्छ है?
होइन, अवसर मैले यस्तो छ, अवसर के छ भने तपाईँले भनिहाल्नुभयो, यो लक्ष्मण अर्याल हाम्रो सुप्रिम कोर्टको न्यायाधीश हुनुहुन्थ्यो त्यति बेला, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। हामीले देश दौडा गऱ्यौँ, किनभने मल्टिपार्टी सिस्टमको पक्षमा लयरहरू नर्मल्ली डेमोक्रेटिक फ्रन्टमा चाहिँ नि रहेका हरेक व्यक्तिले चाहिँ यो मल्टिपार्टी सिस्टमलाई चाहिँ नि फेभर गर्ने, मल्टिपार्टी सिस्टमका निमित्त काम गर्ने गरे हुनाले हामीले चाहिँ नि त्यो संस्था खडा गरेर मेची महाकाली हामीले गऱ्यौँ। त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँले भने जस्तो म एउटा सिनियर एडभोकेट पनि हुँ होइन, मलाई चाहिँ नि पोजिसनका हिसाबले यो कुनै सानो पद पनि होइन। तपाईँले भनिहाल्नुभयो सांसदको कुरा, तर म राजनीतिमा मैले जहाँ जुन जिल्लामा बस्छु त्यो जिल्लाको राजनीति ठिक ठाउँमा रहेन र त्यो राजनीति सुधारिएन, त्यो राजनीतिले चाहिँ मेरो आत्मसम्मानमा ठेस पुर्याउने खालको भयो भने मलाई बाहिरको सुखले के गर्छ? त्यस कारणले मैले मेरो घर, मेरो जिल्ला सुधार्नका निमित्त वान टाइम मैले भने एकपटक चाहिँ नि 4 वर्षका निमित्त मैले काम गर्नुपर्छ र म यो काम गर्छु भन्ने मलाई लागेको छ। र
तर कतिपय तपाईँका प्रत्याशी उम्मेदवारहरू के भन्छन् भन्दाखेरि जिल्ला तहमा भातृ सङ्गठनमा नेतृत्व हाँकेको हामी बलिया छौँ भन्छन्। हुन त तपाईँ नेवी सङ्घको संस्थापक प्रतिनिधि पनि हुनुहुन्छ 2027 सालमा, तर तपाईँ चाहिँ यो अधिवक्ताको हिसाबबाट पछि राजनीतिमा छिर्नु भएको भन्ने हिसाबले तपाईँको पार्टीप्रतिको योगदानलाई अवमूल्यन गर्नेहरू पनि छन्, के भन्नुहुन्छ?
त्यो त उहाँहरूले मेरो बारेमा बोल्ने नै केही छैन। तपाईँले भनेका कति मान्छेहरूलाई त मैले पोलिटिक्समा लिएर आएर नेवी सङ्घमा तरुण दलमा प्रमोट गरेको छु। कति उम्मेदवार हुने मान्छेहरू, कति त मलाई लाग्छ मैले प्रमोट गरेका मान्छेहरूको अर्को लेयरमा थर्ड जेनेरेसन फोर्थ जेनेरेसनमा आएका मान्छे पनि होलान्। अब राजनीतिमा कहीँ योग्यताको कुरा हुँदैन, तपाईँले बुझिहाल्नु भएको छ। सेक्सन अफिसर हुनु पऱ्यो भने ग्रेजुएट हुनुपर्दछ, तपाईँको पुलिसमा जागिर खानु पऱ्यो भनेदेखि 18 वर्षदेखि 25 वर्षको सीमा हुनुपर्छ। यस्तो योग्यता त राजनीतिमा हुँदैन। अलिकति जुङ्गा आएको मान्छे भयो भनेदेखि प्रतिस्पर्धा गर्न उसले पाउँछ। त्यो प्रतिस्पर्धी हुनु एउटा कुरा हो, तर मर्यादित राजनीतिका निमित्त चाहिँ के आवश्यक छ भनेर सोच्ने हो भने उनीहरूले म माथि प्रश्न गर्नुपर्ने, मैले कुनै काम मैले उनीहरूलाई गरे जस्तो म मान्दिनँ।
पौडेलजी, जस्तो यो महाधिवेशन कार्यतालिका जुन प्रभावित बनिसक्यो, तैपनि एकचोटि तपाईँलाई पुनः स्मरण गराउन चाहन्छु। साउन 12 मा वडा समितिको अधिवेशन, साउन 16 मा गाउँ र नगर समितिको अधिवेशन, 20 गते प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन, साउन 23 मा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, एक निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन, साउन 26 गते एकभन्दा बढी निर्वाचन हुने जिल्लाहरूको अधिवेशन, यी सबै घर्किसक्यो। भदौ 1 र 2 गते प्रदेश समितिको अधिवेशन, भदौ 16 र 19 गते राष्ट्रिय महाधिवेशन। तपाईँले यो पर्चा पम्पलेट नै बनाउनु भएको रहेछ, मेरो हातमा परेको छ। तपाईँको यो जिल्लामा रहेका क्रियाशील सदस्यहरूको हात हातमा यो पुर्याउन भ्याउनु भयो यहाँले?
होइन, मैले भ्याएको छैन। यो किन यसले किन भ्याएको छैन भनेदेखि हाम्रो यो केन्द्रीय महाधिवेशन गर्ने तिथिमितिमै तपाईँको चाहिँ अन्यलको स्थिति सृजना भयो र जिल्लामा वडामा हुने निर्वाचनको मिति त फेरि नै हाल्यो।
जस्तो चितवनमा कङ्ग्रेसको क्रियाशील सदस्य 28,000 मध्ये 10,000 जना त नयाँ छन्, यिनीहरू सबैलाई भेट्नु त पर्ला नै।
अब चिन्ने मान्छेले अब यो अवश्य भेटघाट हुन्छ, भइराखेको पनि छ, निरन्तर त्यसमा लागि पनि छ। मलाई लाग्छ मान्छेले आजको आजको दिन भनौँ न, जहाँ यत्रो ठुलो इलेक्ट्रोनिक मिडिया छ होइन, तपाईँको प्रिन्ट मिडिया छ र हामीहरू एउटा क्लोज सोसाइटीमा पनि छौँ, धेरै मान्छेहरूले चाहिँ इन्फर्मेसन पाएका पनि छन्। त्यसलाई म पर्याप्त मान्दिनँ, जानुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
जस्तो यहाँ वरिष्ठ अधिवक्ता भएको हिसाबले पनि एउटा प्रश्न सोध्न मन लाग्यो।
तर
अहिले कङ्ग्रेसको महाधिवेशन भनेको 4-4 वर्षमा हुने हो, तर नेपालको संविधानमा 5 वर्षमा दलले आफ्नो अधिवेशन गर्नुपर्छ। कङ्ग्रेसले 1 वर्ष थप्यो, 6 महिना पाएको विशेष सुविधा पनि प्रयोग गरेर भ्यायो। अब 50,000 जरिवाना तिरेर पछि धकल्ने खेलहरू भइराखेका छन्। अब दल सम्बन्धी ऐनले एउटा कुरा बोल्छ, संविधानले एउटा कुरा बोल्छ। संविधानमा बाहेक त्योसँग बाझियो भने अन्य कुराहरू बदर हुने कुरा छँदैछ। अब तपाईँहरूको पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्न थालेको छ नि।
गम्भीर प्रश्न उठेको छ। यसले हाम्रो कार्यक्षमतामाथि प्रश्न उठाएको छ, त्यो मात्रै प्रश्न उठाएको छैन, हाम्रो नेतृत्वको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। र एउटा डेमोक्रेटिक पार्टी, अरू पार्टीहरूले के गर्छन् भन्ने बारेमा चाहिँ धेरै मान्छेको चासो छैन, तर काङ्ग्रेस जस्तो पार्टी, ऐतिहासिक पार्टी, जसले विधानलाई मान्दछ, जसले संविधानलाई मान्दछ, त्यसले संविधानको सीमाभित्र आफ्नो सङ्गठनलाई पुनर्ताजगी गरेर, रिफ्रेस गरेर यसलाई चाहिँ नि चुनावको माध्यमबाट नेतृत्वको चयन गरेर अगाडि बढ्नुपर्ने जुन काम हो, त्यो चाहिँ समयमा नगरेको कुरा अब यो स्पष्ट घाम जस्तै छर्लङ्ग छँदैछ। अब यो चाहिँ नि महाधिवेशन नगरेको कारणले गर्दाखेरि संस्थाको वैधानिकतामाथि प्रश्न उठ्छ, कसैले उठाउँछ वा उठाउँदैन, त्योभन्दा पनि आम मान्छेले औँलो ठडाएर के भन्ने भयो भनेदेखि एउटा डेमोक्रेटिक पार्टी भनेर काङ्ग्रेस पार्टीले आफूलाई दाबी गर्छ, तर यो त वास्तवमा बाई भर्च्यु अफ यसको काम कारबाहीको हिसाबले त यसले त यो डेमोक्रेटिक पार्टी रहेनछ, यसले त संवैधानिक सीमाको अतिक्रमण गर्यो भन्ने जुन लान्छना छ त्यो लाग्नेवाला छ।
पौडेलजी, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई चितवन कङ्ग्रेसको पार्टी सभापति किन बनाउने, एकदम छोटकरीमा भनिदिनु होला।
अनि दुईवटा कुरा छ। एउटा, म काङ्ग्रेस पार्टीलाई म सिर्फ मैले अघि नै भने काङ्ग्रेस पार्टीलाई म एक तहमाथि, आज हामीले तपाईँले हेरेको भन्दा काङ्ग्रेस सुदृढ, सङ्गठित, स्वाभिमानयुक्त एउटा काङ्ग्रेस बनाउने मेरो एउटा कुरा छ र काङ्ग्रेस पार्टी नम्बर 1 पार्टी बनोस् भन्ने। अर्को चाहिँ नि काङ्ग्रेस पार्टीको नेतृत्व सक्षम छ, काङ्ग्रेस पार्टीको नेतृत्वलाई कसैले पनि कुनै पनि हिसाबले चाहिँ नि अनादर गर्न सक्दैन। काङ्ग्रेस पार्टीले आफूलाई एउटा मर्यादित स्थान उपलब्ध गराउनका निमित्त काङ्ग्रेस पार्टीको नेतृत्वले काम गरेको छ भन्ने कुरालाई पुष्टि गराउने काम हो। मेरो अरू अहिले केही पनि छैन। दुईटा कुरा, एउटा काङ्ग्रेसको नेतृत्वमा गएको व्यक्तिका प्रति मान्छेले गर्व गर्न सकुन्, अर्को यो पार्टी चाहिँ नि एक तह माथि उठेर काङ्ग्रेस पार्टी नम्बर 1 पार्टी बनोस्, नम्बर 1 पार्टी बनाउने मेरो बस दुईटा कुरा छ, त्योभन्दा बढी केही पनि छैन। र यसको निमित्त धेरै साथीहरूको सहयोग चाहिन्छ। अहिले उम्मेदवार हुन चाहने कैयौँ साथीहरू पनि मसित मिलेर काम गर्न सक्नुहुन्छ र यसमा अरू पनि हामीहरूले वातावरण बनाएर चाहिँ काम गर्न सक्छौँ।
समय र विचारको लागि आभारी छौँ।
धेरै धेरै धन्यवाद। नमस्कार। जय नेपाल।
समावेशी खबरको यो विशेष संवादमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद जगन्नाथ पौडेल, जो नेपाली कङ्ग्रेस चितवनको पार्टी सभापति पदको लागि बलियो उम्मेदवारका रूपमा हुनुहुन्छ। उहाँसँगको यो विशेष कुराकानी सँगसँगै म विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।